केपी ओलीले फुटबल खेलिरहेछन्, खुट्टाले नि हानेका छन्, हातले नि हानेका छन्, समातेर नि बोके कुदेका छन्, बुझ्नु भएन के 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 गरेका छन्।
प्रचण्डले आफ्नै टाउकोबाट चाहिँ आगो किन लगाउन सुरु नगरेको थियो त्यसो भए?
त्यो माओवादी जनयुद्धको ताप र रापमा जन्मेको वाइसिएल अहिले माओवादी आन्दोलन कहाँनिर छ?
दुर्गा प्रसाई, जसलाई चाहिँ मार्सी भनेर पनि चिनिन्छ भन्ने गर्छन् मान्छेहरूले, त्यो भन्ने गर्छन्। मैले रेणु दाहाल र गङ्गा दाहालको घर मैले बनाइदिएको, किन्न पैसा मैले दिएको भनेर उनले घोषणा गर्दै हिँड्छन्। तपाईँहरू मुख दर्शक हुनुहुन्छ कि स्वीकार्य हो त्यो?
अब यो विनियममा चल्ने एउटा सन्की मान्छेलाई सत्ताको ताला चाबी सुम्पिनुमा हामी पनि जिम्मेवार छौँ।
तपाईँका कमान्डरहरू हुन् टोपबहादुर रायमाझी, रामबहादुर थापा, लेखराज भट्ट, जसले चाहिँ बक्सर बाइकमा चाहिँ त्यति बेला प्रचण्डलाई बोकेर चाहिँ लिएर हिँड्ने त्यो खालको मित्रता। अहिले ती नेताहरू तपाईँको आदर्श अथवा ती नेताहरूलाई हेरेर तपाईँलाई के फिलिङ आउँछ?
राष्ट्रको शपथ ग्रहण, प्रधानमन्त्रीले शपथ ग्रहण गर्दै गर्दा राष्ट्रपति र प्रधानमन्त्री जिस्कने मुलुक र नाम के हो भनेर हाजिरी जवाफ होला नि भोलि, बुझ्नु भएन कि? उहाँहरू जिस्किनुहुन्छ। अनि उहाँहरू किन जिस्किनु भएको, यसो गर्नु हुँदैन भनेर हामीले प्रश्न गऱ्यौँ भनेदेखि उहाँ रिसाउनुहुन्छ।
दर्शकवृन्द नमस्कार, सूत्र बहसमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म ईश्वर अर्याल। सूत्र बहसमा हामीले समसामयिक राजनीतिक घटनाक्रमबारे चर्चा गर्ने गर्छौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रको युवा सङ्गठन वाइसिएलका अध्यक्ष रामप्रसाद सापकोटा दीपशिखा। दीपशिखाजी, यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
सुरुमा मैले एउटा व्यक्तिगत प्रश्न सोधेँ, तपाईँलाई रामप्रसाद सापकोटा भनेको मनपर्छ कि दीपशिखा कसैले भनिदियोस् भन्ने लाग्छ तपाईँलाई?
खासमा चाहिँ दीपशिखै मजा लाग्छ आजसम्म।
कुनै कारण?
परिचय दीपशिखाबाटै सुरु भएको हो।
ओके।
आम मानिसहरूले, साथीभाइले र अहिले त घर परिवारले पनि, नातागोता आफन्तले पनि, म पनि झुकिन्छु रामप्रसाद रामप्रसाद भनेर कसैले बोलायो भने म पनि झुक्कन्छु र सुन्नेहरूले पनि झट्ट चिनिहाल्दैनन्।
ओके।
दीपशिखाभन्दा बढी मजा आउँछ।
होइन, मैले यो सोधा किनभने तपाईँलाई पुष्पकमल दाहाल प्रचण्डबाट चाहिँ मान्छेहरूले अब पुष्पकमल दाहाल भइसक्नुभयो, प्रचण्ड रहनु भएन भनेर मान्छेहरूले एउटा चाहिँ बहस एक खालको चाहिँ कुराकानी गरेको सुनिन्छ। अब उहाँकै पार्टीको चाहिँ युवा सङ्गठनको अध्यक्ष तपाईँ पनि दीपशिखाबाट बिस्तारै रामप्रसाद सापकोटातिर ब्याक, के लाग्छ यो पोलिटिकल्ली मैले जोड्न खोजेँ यो?
सम्भवतः यो विचार राजनीति कार्यदिशासँग रिलेटेड विषय हो जस्तो लाग्छ मलाई। परिस्थिति र हामी अहिलेको राजनीतिक वे जहाँ हिँडिराखेका छौँ त्यसका हिसाबले हामीलाई वैधानिक हिसाबले हामीलाई पुरानो नाम चाहियो, बाबुबाजेले राखिदिएको नागरिकता अथवा कानुनी वैध हुने नाम चाहियो।
हो।
मिठो चाहिँ जहाँबाट स्थापित भइयो, जो हाम्रा बिम्बात्मक नामहरू छन् त्यो नै मिठो लाग्छ, त्यो नै गजब लाग्छ। तर बाध्यता के छ भन्दाखेरि चाहिँ हामी पुरानो परिचयमा पुरानो बिम्बात्मक हिसाबले हिँडिरहेर मात्रै सुख छैन यो राजनीतिमा।
ओके।
भनेको नेपालको कानुन संविधान विधानले त फेरि के अरे तपाईँको प्रमाणित र तथ्यगत कुराहरू खोज्छ। जहाँसम्म पुष्पकमल दाहाल प्रचण्डको कुरा छ, उहाँको त नागरिकतामा पनि त्यही छ। त्यसो हुँदाखेरि धेरै यो त मिडिया अलिक बायस्ड भयो कि जस्तो लाग्छ, किनभने नेपालको मिडिया अथवा संसारको मिडियाले प्रयोग गर्ने के अरे तपाईँको नामको कि अगाडिको नाम प्रयोग गर्ने हो कि पछाडिको थर प्रयोग गर्ने हो, कि पछाडिको वर्ड प्रयोग गर्ने हो कि अगाडिको वर्ड प्रयोग गर्ने हो। अब नेपालमा प्रायः त स्टार्टिङमा फुल नाम लेखिन्छ र के अरे तपाईँको त्यसको डिटेल जाँदाखेरि चाहिँ फेरि थर उल्लेख गर्ने चलन हुन्छ नेपालको मिडियाले त्यसै गर्ने गरे।
पछाडिले। अब ठिक छ, मैले चाहिँ अब तपाईँलाई रोकेर अर्को एउटा प्रश्न सोधेँ।
हजुर।
नेकपा एक हुँदा तपाईँ ठुलो सङ्गठनको अध्यक्ष हुनुहुन्थ्यो, राष्ट्रिय युवा सङ्घको अध्यक्ष बन्नुभयो। नेकपा विभाजन अब अदालती प्रक्रियाबाट विभाजन भइसके पछाडि, पूर्व एमाले र पूर्व माओवादी केन्द्र भइसके पछाडि तपाईँ फेरि चाहिँ ओरिजिनल साइज भनौँ कि त्यसलाई त्यो कुन साइजमा आउनुभयो तपाईँ?
खासमा मलाई चाहिँ अहिलेको साइज ठुलो, त्यति एकताको साइज चाहिँ सानो भएको थियो जस्तो लाग्छ।
सङ्ख्यात्मक हिसाबले त त्यहाँ राम्रो
किनभने साइज नै सबै कुरा त होइन। काम गर्ने इन्भाइरोमेन्ट, बैठक, छलफल, बहस, अन्तर्क्रियाका हिसाबले हामी माओवादीहरूभित्र जे प्रचलन छ त्यो हिसाबले मलाई अहिले चाहिँ प्रभावकारी लाग्छ।
वैचारिक हिसाबले।
खासमा एकताका 3 वर्ष खासै केही पनि कामै गर्न सकिएन।
ओके,
फुर्सद भयो त, कामै भएन त, केही पनि भएन त भन्दा केही पनि के अरे त्यो पनि होइन, फुर्सद पनि भएन कहिल्यै पनि। अनि काम भयो त तैँले के गरिस् त भनेर कसैले तपाईँले प्रश्न सोध्नुभयो भनेदेखि मैले यही गरेँ नि त भनेर देखाउने चिज पनि केही पनि भएन। भनेको सबै छ जस्तो, केही पनि छैन जस्तो।
छैन जस्तो।
त्यो वातावरणमा 3 वर्ष बित्यो, एकताका 3 वर्ष। म करिब त्यो कार्यकालमा पनि संयोजक भएँ। त्योभन्दा अगाडि पनि म वाइसिएल नेपालको अध्यक्ष थिएँ र अहिले पनि वाइसिएल नेपालको अध्यक्ष छु। मलाई अहिले चाहिँ बरु फुर्सद हुँदैन, बरु अहिले चाहिँ मलाई प्रभावकारी, हामी जति छौँ, जे छौँ, जसरी छौँ, त्यो हिसाबले हामी योजनाको कार्यान्वयन गरिरहेका छौँ, सङ्गठनका काम गरिरहेका छौँ, राहत उद्धारका काम गरिरहेका छौँ, के अरे स्वयंसेवकीय काम गरिरहेका छौँ। बहस अहिले चाहिँ राम्रो हुन्छ, नेतृत्वसँग बहस गर्छौँ। यो लकडाउनलाई पनि हामीले उपयोग गरिरहेका छौँ। भर्चुअल बहसहरू हामीले पार्टी अध्यक्षसँग पनि गऱ्यौँ, अरू नेताहरूसँग पनि गऱ्यौँ, केन्द्रीय समिति। खासमा सङ्ख्या कुरा महत्त्वपूर्ण कुरा होइन, यसको क्वालिटीको कुरा, क्वान्टिटीको कुरा।
विचारको कुरा, क्वालिटीको कुरा, त्यो क्वालिटी अहिले तपाईँले गेन गर्नु भएको छ, त्यो पुरानो फर्म।
क्वालिटी चाहिँ हामीसँगै रहेछ, मलाई त्यस्तो लाग्छ। हामीसँग विचार, राजनीति, सङ्गठनात्मक पद्धति, खास गरी कम्युनिस्टहरूले मान्ने भनेको लेनिनवादी सङ्गठनात्मक संरचना अथवा पद्धतिलाई मान्ने हो। त्यो पद्धति चाहिँ नेपालका के अरे तपाईँको कम्युनिस्ट पार्टीहरूमध्ये त्यो हामीसँगै छ जस्तो लाग्छ मलाई। किनभने कम्तीमा छलफल हुन्छ, कम्तीमा बहस हुन्छ, कम्तीमा पात्रहरूको मूल्याङ्कनको विधि हुन्छ, क्यारेक्टर हुन्छ। एउटा कमिटी बाहेक अरूले निर्णय गर्न सक्दैन भने हुँदैन नर्मल्ली है। कम्तीमा छलफल हुन्छ, त्यहाँ प्रमुखको लागु होला या उपप्रमुखको लागु होला या अर्को कोही मेजर मान्छेको लागु होला, तर छलफल चाहिँ हुन्छ।
छलफल चाहिँ अब
भनेको यो 3 वर्ष चाहिँ त्यसो हुनु पाएन। तपाईँले अहिलेको नेपालको राज्य संयन्त्र हेर्ने भने पनि प्रचलित विधि, मूल्य, मान्यता र कानुनी प्रावधानभन्दा बाहिर चलिराखेको छ नि। त्यस्तै पार्टी पनि त्यस्तै चल्यो। त्यसैले मलाई चाहिँ क्वालिटीको कुरा गर्ने भनेदेखि अहिले क्वालिटी छ,
त्यति बेला तपाईँको कार्यक्षमतामा पनि प्रश्न त उठाउन मिल्छ होला नि, किनभने तपाईँले त्यसलाई सङ्ख्या प्राप्त गरेर पनि क्वालिटीका हिसाबले तपाईँले चलाउन सक्नु भएन।
त्यस्तो नहुँदो रहेछ। एकता, खास गरी एकता एउटै सङ्गठन थियो भने अलग कुरा, त्यहाँ कार्यक्षमतामाथि प्रश्न उठ्ला। खास गरी त्यो एकता थियो र सङ्क्रमणकालीन अवस्था थियो, एकले कुनै पनि निर्णय गर्न सक्दैन थियो। अर्को कुरा तपाईँ एकता र क्वान्टिटीको कुरा गर्नुहुन्छ भने म त अल्पमतको संयोजक थिएँ। बहुमत पक्ष चाहिँ के अरे तपाईँको मसँग थिएन। त्यो एकता नै युनिटी नै त्यसरी भएको थियो।
एक्ज्याक्ट,
भने पछाडि त्यहाँभित्र कार्यान्वयन गर्ने, कार्यक्षमता प्रदर्शन गर्ने कति आधार रहेला। एउटा वक्तव्य निकाल्नका लागि बुझ्नु भएन कि कुनै पनि सब्जेक्टमा वक्तव्य निकाल्नका निमित्त के अरे तपाईँको 4-5 दिन होमवर्क गर्नु पर्थ्यो। त्यस्तो अवस्थामा त कार्य सम्पादनमाथि प्रश्न गरेर तपाईँ के प्राप्त गर्नुहुन्छ र?
त्यो सकिएन।
सकिएन नि। भनेको व्यक्तिको कार्य सम्पादन एक कार्यकाल अथवा एका समय मात्र हुन्छ जस्तो मलाई लाग्दैन। किनभने त्यहाँ थुप्रै के अरे तपाईँको विषयहरूले काम गरिराखेको हुन्छ कार्य सम्पादनमा। त्यसैले उसको एउटा सामान्यत के अरे तपाईँको निश्चित अवधिभित्र उसको कार्य सम्पादनको बारेमा उठ्ला।
जस्तो हिजोको कुरा गर्नुहुन्छ भने वाइसिएल एकाचरण करिब करिब वाइसिएल भन्ने नै थिएन।
थिएन।
हामीले के अरे तपाईँलाई त्यसलाई पुनर्सङ्गठित गऱ्यौँ, सुदृढीकरण गऱ्यौँ र त्यसलाई हामीले एउटा लेभलमा लिएर आयौँ। त्यसभन्दा पछाडि एकता भयो, अहिले त्यो फेरि सुदृढीकरणको लक्ष्यमा छ। मेरो विचारमा अहिले पनि तपाईँ कुरा गर्नुहुन्छ भनेदेखि हामी यो कोरोना र लकडाउन नभएको थियो भने जेठ, यो त जेठ महिना हो, असार आउन लाग्यो जेठ, आज हामी चाहिँ सम्मेलनको एकदम पिक आवरमा हुन्थ्यौँ, देशैभरका सम्मेलनहरू सम्पन्न भइसक्थे।
हो, असार आउनु लाग्यो।
हामीले लक्ष्य के राखेका थियौँ भन्दाखेरि चाहिँ एउटा निर्वाचन क्षेत्र बराबर 1000 युवालाई सङ्गठित र परिचालित गर्ने।
हो।
त्यसो भनेदेखि माओवादी आन्दोलनका बारेमा जे प्रश्नहरू छन् तिनका उत्तर दिन सकिन्छ र माओवादीमाथि जे पछिल्लो समय जसरी एट्याक भइरहेछ राजनीतिक, वैचारिक र अरू कानुनी हिसाबले, त्यसको प्रतिवाद पनि गर्न सकिन्छ र आउँदो चुनावको तयारी पनि गर्न सकिन्छ।
हो, हो। तर अहिलेसम्म तपाईँले त्यो गर्न सक्नु भएको छैन। नेतृत्वमाथि प्रश्न उठ्या उठै छ, अर्को पक्षले साइबर सेना गठन गर्छ, तपाईँहरूको चाहिँ
नै उनको वे त हामी हिँड्ने होइन, हामी उनको वे हिँड्दैनौँ, किनभने उनी उनका तरिकाले लड्ने हुन्, हामी हाम्रा तरिकाले लड्ने हुन्। मैले भने नि, हाम्रो अहिलेको वाइसिएलको खास गरी लक्ष्य, मलाई केही तपाईँ जस्तै केही पत्रकार मित्रहरू, अरू साथीहरूले, पार्टीभित्रका मान्छेहरूले प्रश्न सोध्ने गर्छन्, पहिला जस्तो वाइसिएल खोइ हुन्छ कि हुँदैन?
है, हो,
पहिला जस्तो वाइसिएल हुँदैन। पहिलो कुरो किन हुँदैन भनेदेखि त्यो माओवादी जनयुद्धको ताप र रापमा जन्मेको वाइसिएल अहिले माओवादी आन्दोलन कहाँनिर छ त्यसको सापेक्षतामा हुने होला, पहिलो कुरा।
एक्ज्याक्ट, हो।
दोस्रो कुरो, हिजोको वाइसिएल हुन्छ कि हुँदैन भने हिजोको वाइसिएल हुँदैन भनेको एजेन्डा फेरियो, के अरे तपाईँको लक्ष्य फेरियो, उद्देश्य फेरियो, कार्यशैली फेरियो, हाम्रा क्रान्तिकारी धाराहरू फेरिए।
नेताहरू फेरिए।
हिजो जस्तै क्रान्तिकारी छैनौँ अब हामी, यो त सत्य कुरा हो नि त, त्यसमा त्यस्तै हुँदैन।
हो, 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 हो।
अहिलेको सापेक्षताको वाइसिएल हो है। अहिलेको सापेक्षताको वाइसिएल भनेको के हो भन्दा चाहिँ आजको कार्यभारहरूलाई, आजको कार्य सम्पादनहरूलाई पुरा गर्ने, आजको लक्ष्यलाई पुरा गर्ने हो। हाम्रो मुलुकै त्यो ठाउँमा छैन नि त। हिजो लड्नु पर्थ्यो, भिड्नु पर्थ्यो, सडक जानु पर्थ्यो, आज हामी त्यही पोजिसनमा छैनौँ, जान पर्यो, खैर त्यो अर्को परिस्थिति होला, तर अबको लक्ष्य त फरक लक्ष्य हो नि त।
हो। मैले एउटा पोइन्ट मैले चाहिँ सोध्न खोजेको, आजको तपाईँले कार्यभार भन्नुभयो, त्यो मेरो विचारमा कम्युनिस्ट पार्टीहरूमा के हुन्छ भने नेतृत्व र विचारको रक्षा, भातृ सङ्गठनहरूको काम त्यो हो, नेतृत्वको पनि रक्षा गर्नु पर्यो, विचारको पनि रक्षा गर्नुपर्ने। तर तपाईँहरू निरन्तर चाहिँ यो विचारमा नेतृत्वमा पनि क्षयीकरण, अब यसमा युवाहरूको दोष अथवा यो प्रश्नै गर्ने कुरा हो, तपाईँले आफैले आफैलाई प्रश्न गर्नुहुन्छ कि गर्नुहुन्न यो विषयमा चाहिँ? यो अलिकति दोष आफ्नो थाप्लोमा लिने अथवा युवा साथीहरूले बाँड्नुपर्छ भन्ने तपाईँहरूमा रियलाइजेसन छ कि छैन?
लिनुपर्छ, लिनुपर्छ। मेरो विचारमा हाम्रो माओ पार्टीले यसको अपजस, जस या अपजस बढी मात्रामा लिनुपर्छ र हामी जनवर्गीय सङ्गठन, खास गरी त युवा, विद्यार्थी, मजदुर, महिला मेजर सङ्गठनहरूभित्र पर्छन्, हामी लिडरहरूले पनि यसको जिम्मेवारी लिनुपर्छ।
हो,
हामीले कतिको क्रान्तिकारी चेत राख्यौँ, हामीले कति प्रश्नहरू उठायौँ र प्रश्नहरू गऱ्यौँ, हामीले हाम्रा विचारहरू प्रश्न रूपमा राख्यौँ कि राखेनौँ भन्ने कुराको जस अपजस चाहिँ हामीले लिनुपर्छ।
हो,
म वाइसिएलको नेतृत्व र वाइसिएलमै निरन्तर 65 पछाडि 63 पछाडिको करिब करिब आजसम्म 78 भयो भने पछाडि 7, 8, 15 वर्षको यो के अरे तपाईँको अवधिमा म युवा सङ्गठनमै कार्यरत छु।
हो,
मेरो मेजर जिम्मा यहीँ छ र मैले पनि त्यो जिम्मेवारी लिनुपर्छ, म लिन चाहन्छु तपाईँको यो सञ्चार माध्यम मार्फत। दोस्रो कुरो, हामीले के प्रयत्नहरू गऱ्यौँ। तपाईँले पछिल्लो समयको माओवादी आन्दोलनको कुरा गर्नुहुन्छ, माओवादी पार्टीको कुरा गर्नुहुन्छ भनेदेखि अस्ति मात्र एउटा ऐतिहासिक निर्णय भएको छ, तपाईँले कति ख्याल गर्नुभएको छ?
हो, छ युवाहरूलाई चाहिँ निश्चित
युवाहरूको बारेमा निश्चित प्रतिशत तोकेर निर्णय नेपालमा पहिलोचोटि कुनै राजनीतिक पार्टीले गरेको छ।
गर्यो होला, गर्यो।
त्यो चाहिँ नेकपा माओवादी केन्द्रले 20% युवाहरूको प्रतिनिधित्व तलदेखि माथिल्लो कमिटीसम्म हुने, त्यो पनि 40 वर्ष मुनिका। हामी कहाँ युवाहरूको उमेर समूहको कुरा पनि छ, हामी 50-55लाई पनि युवा नै भन्ने गर्छौँ, तर खास त हाम्रो नेपालको संविधानले चिन्ने र हामीले मानिआएको भनेको 18-40 उमेर समूहलाई भन्छ।
युवै भन्छ। हो हो।
त्यसरी हेर्दाखेरि यो त के अरे तपाईँको प्रश्नहरूको हस्तक्षेपको आलोचनात्मक चेतकै नतिजा होला नि त, परिणाम होला नि त।
अब हजुरले यो भन्दै गर्नुहुन्छ
त्यसरी हेर्दा अनि अर्को कुरा पनि म तपाईँलाई भनौँ, नेकपा माओवादी केन्द्रमा चाहिँ युवाहरूको हिजो पनि सहभागिता थियो र आज पनि छ। अरू पार्टीको तुलनामा नेकपा माओवादीभित्र चाहिँ छ।
छ
महिलाको प्रतिनिधित्व कुरा गर्नुहुन्छ भने, युवाको प्रतिनिधित्व कुरा गर्नुहुन्छ भने त्यो सोचे जस्तो र के अरे तपाईँको चित्तबुद्धो छैन, तर अरूभन्दा राम्रो छ। त्यसरी हेर्दाखेरि जस अबजस दुइटैको जिम्मेवारी लिनुपर्छ, मैले पनि लिन चाहन्छु। अब अहिलेको प्रश्न चाहिँ तपाईँले सम्भवतः इङ्गित गर्नु खोजेको कहाँ होला भन्दाखेरि नेकपा माओवादी केन्द्र को क्षयीकरणको कुरा तपाईँले गर्नुभयो, मलाई पनि त्यस्तो लाग्छ।
क्षयीकरणको कुरा हो
त्यो त परिणामले देखायो नि, लाग्दैन भनेर अथवा होइन भनेर मात्रै त मानिसहरूले पत्याउँदैनन् नि।
देखायो हो हो।
परिणामले के देखायो भन्दाखेरि चाहिँ माओवादी आन्दोलन तलतिर लागिराखेको छ भन्ने देखायो नि त। यो चुनौतीलाई पार गर्नका निमित्त होइन है भनेर प्रमाणित र पुष्टि गर्नका निमित्त हेर्नुहोस्, अर्कोतिर हेर्नुहुन्छ भनेदेखि तपाईँले म प्रसङ्ग जोड्छु, एजेन्डाका हिसाबले हामी नै छौँ। अहिले तपाईँको मुलुकमा एजेन्डा हाम्रो नै छ, हामीले उठाएका एजेन्डाहरू, हामीले लिएर हिँडेका एजेन्डाहरू।
जसरी उपलब्धिहरू आए तिनीलाई रक्षा गर्नुपर्ने परिस्थिति
ओलीले विश्वास मानुन् नमानुन्, ओलीलाई लागोस् नलागोस्, विद्या भण्डारीलाई लागोस् नलागोस् या शेरबहादुर देउवालाई लागोस् नलागोस्, त मुलुक त एजेन्डा त हाम्रो हो नि, त्यही एजेन्डामा छौँ।
छ छ।
एजेन्डा हाम्रो, नारा हाम्रो, योजना हाम्रो, नेतृत्व बाहिर गयो, त्यसको नेतृत्व चाहिँ बाहिर गयो।
सत्ता हाम्रो भएन, सत्ता नेतृत्व भएन। हो
अब यसमा हामीले हामीमाथि गम्भीर समीक्षा गर्नुपर्छ। पहिलो कुरो हामी किन यसो भयौँ भनेर समीक्षा गर्न जरुरी छ। हामीले कहाँ रङ गऱ्यौँ, हामीले कहाँ के अरे तपाईँको गल्ती गऱ्यौँ भनेर हामीले एकपटक गम्भीर र निर्मम समीक्षा गर्नुपर्छ, नम्बर एक कुरा। नम्बर दुई कुरा, म तपाईँलाई एउटा महत्त्वपूर्ण कुरा के भनौँ भन्दाखेरि वर्गीय आधार छ नि, तपाईँ टेक्ने जमिनको कुरा गर्छौँ नि हामी, तपाईँलाई बाबाजेले भने कतिको ख्याल छ, हेर बाबु मान्छेलाई एउटा आकाशमा नउड, अर्को मान्छेलाई कि टेक्ने जमिन बलियो हुनुपर्छ कि समात्ने हाँगो राम्रो हुनुपर्छ भनेर भन्थे हाम्रोतिर चाहिँ बाहरूले भनेको।
आकाशमा नउड है जमिन, आगो बलियो, हो हो, हावामा नहिँड भन्थे।
हाम्रो माओवादीले अब पुनर्विचार गर्नुपर्ने कुरा के हो भनेदेखि र माओवादीले पुनर्समीक्षा गर्नुपर्ने विषय कहाँनिर हो भने र हामी निष्कर्षमा कहाँनिर पुग्नुपर्छ भने खासमा हाम्रो जमिन के हो, हाम्रो टेक्ने जमिन कहाँनिर हो, हामी हिजो कहाँनिर टेकेर उभियौँ।
त्यो त तपाईँहरू बिर्सेर आइसक्नुभयो।
एकछिन मैले त्यही भन्दैछु, हामीले कहाँनिर टेकेर उभियौँ र हामी राइज भएको थियौँ, हामीले कहाँ छोड्यौँ र हामी के अरे तपाईँको क्षयीकरणतिर गयौँ भनेर हामीले हाम्रा बारेमा समीक्षा गर्नुपर्छ।
हो हो, क्षयीकरण। हो
मेरो विचारमा हामीले पार्टीभित्र पनि यो बहस गरेका छौँ। तपाईँको यो सञ्चार माध्यम मार्फत म के भनौँ भने पछिल्लो लेटेस्ट हामीले 15-20 दिन अगाडि एउटा भर्चुअल अन्तर्क्रिया गरेका थियौँ अध्यक्ष कमरेड प्रचण्डसँग। खासमा हामीले यी विषयहरू उठाएका छौँ। अब हामी जाने कहाँ हो त?
हो।
एउटा कुरा गम्भीर हो नि, माओवादीलाई पुँजीपति वर्ग अथवा उच्च घरानीहरूले विश्वास गर्ने अवस्था छैन। त्यो एन्टी भयो जहिले पनि। मिडल क्लासले पत्याएन भने मध्यम वर्गले विश्वास गरेन। खास वर्ग जो हो
जसको आधारमा माओवादी यहाँसम्म आयो,
जसको आधारमा माओवादी बन्यो त्यो वर्गलाई माओवादीले छोड्यो, यही सत्य हो नि।
छोड, त्यो त देखिन्छ।
काङ्ग्रेसको आधार कहाँ हो तपाईँ हेर्नुहोस्, काङ्ग्रेसको जमिन के हो भन्दाखेरि खास गरी पुँजीपति एउटा सर्कल, जन्मदै काङ्ग्रेस भएर जन्मन्छ, त्यो युनिभर्सिटीमा काङ्ग्रेस हुन्छ, त्यो स्कुलमा काङ्ग्रेस हुन्छ।
हो
त्यसलाई कुनै दुःख छैन।
मलजल गर्नु पर्दैन।
काङ्ग्रेस बनाउनलाई भन्नु भएन कि कुनै मलजलको जरुरी छैन।
उम्रेपछि कहाँ कङ्ग्रेस
हो, हजुरबाउ काङ्ग्रेस, बा काङ्ग्रेस, छोरो काङ्ग्रेस, नाति काङ्ग्रेस भनेको त्यो एउटा ट्रेन्ड भन्नु भएन कि भएको छ। तपाईँ एमाले कुरा गर्नुहुन्छ भने खास गरी त्यसले मध्यम वर्ग त्यसलाई समात्यो, त्यो मध्यम वर्गको प्रतिनिधित्व गर्छ। त्यसले अलिकति मेहनत गर्छ, अलिकति पपुलर एजेन्डाहरू फ्याँक्छ, भन्नु भएन कि, र समाजमा रहेको के अरे तपाईँको सर्वहारा वर्गलाई लिडिङ गर्ने, पावर लिडिङ गर्ने भन्छु म, भन्नु भएन कि, मध्यम वर्ग त्यसलाई आधार मानेर नेकपा एमाले अगाडि बढ्यो। त्यसको त्यही हो, तपाईँ अहिले पनि हेर्नुहुन्छ भने त्यसको क्लास त्यही हो।
छ देखिन्छ।
अब माओवादीको वर्ग कुन थियो भन्दा खासमा त्यो भुइँको वर्ग थियो, भनेको सर्वहारा वर्ग थियो। सबभन्दा गरिब माओवादी कहाँ पुग्थे, सबभन्दा दिनदुखी माओवादी कहाँ पुग्थे, अन्यायमा परेका माओवादी कहाँ पुग्थे, तिनको त्यो वर्ग थियो। म तपाईँलाई भनिदिउँ, मैले पनि र हामीले त्यो वर्ग छोडेकै त होइन, तर त्यो वर्गले हामीलाई मन पराउनु छोड्यो, हामीले कहीँ मिस गर्यौँ,
तपाईँहरू मध्यमवर्गीय चेतना, उच्चवर्गीय चेतना, तपाईँ जब खुला राजनीतिमा आउनुभयो तपाईँले त्यो चेतनाले कहीँ गाँच्यो, कहीँ न कहीँ हस्तक्षेप गर्यो, बलशाली भयो।
त्यसले हस्तक्षेप गर्यो, त्यो बलशाली भयो। तपाईँ 62-63मा माओवादी जनयुद्धबाट हामी बाहिर आउँदै गर्दाखेरि हामी बलशाली थियौँ र हामीले जितेका थियौँ। पछिल्लो समय हामीलाई मध्यम वर्गले जित्यो, बलशाली भयो र हामीले केही त्रुटिहरू गऱ्यौँ। हामीले हाम्रो वर्ग, त्यही भएर हामीले अस्तिको बहसमा के गऱ्यौँ भनेदेखि कहाँ जाने, यसको के अरे तपाईँको पुनर्सुदृढीकरण कहाँबाट हुन्छ भन्दा चाहिँ करिब यो कुरामा अध्यक्ष कमरेड प्रचण्डले पनि बारम्बार अस्ति केन्द्रीय समिति बैठक पनि भएको थियो, त्यहाँ पनि भन्नुभएको छ।
हो, मैले रोकेँ अध्यक्ष कमरेड प्रचण्डको कुरा आयो, उहाँले बारम्बार के भन्नुहुन्छ भने यो बादलले पनि भन्नुहुन्छ क्या अरे आफ्नै टाउकोमा आगो लगाउनुपर्छ भन्ने एउटा शब्द प्रचलित छ नि तपाईँहरूमा। प्रचण्डले आफ्नै टाउकोबाट चाहिँ आगो किन लगाउन सुरु नगरेको थियो त्यसो भए?
ईश्वरजी यस्तो हेर्नुहोस्, यो टाउकोमा आगो लगाउने कुरा बुझ्नु भएन कि क्रान्तिकारी हुने कुरा होइन, यो माओवादी धाराका अथवा राजनीतिक पार्टीहरूभित्रका नेताहरूले भन्दा अरूले पनि लगाइरहेछन्। त्यो टाउका आगो नि कहाँ गएर लाउने भन्ने होला, आत्महत्या गर्नेहरूले पनि टाउका आगो लगाइरहेछन् नै। त्यो मेरो म यसलाई खालठट्टा नठान्नुहोस्।
सामान्य बुझाइ।
भनेको तपाईँको क्रान्तिकारी मात्रै हुन खोज्यो भने नि जोगी हुन्छ। म मोहन वैद्य कमरेडप्रति मेरो कति पनि श्रद्धा घटेको छैन, तर उहाँको पोलिटिक्सले जनतालाई फाइदा भयो त? जोगी भन्ने कुरा त रहेछ, जोगी बनेर त के अरे हल हुँदैन नि। समस्याको समाधान चाहिँ दुनियाँ छोडिदिएर हुने होइन। त्यसैले पहिलो कुरा कहाँ हो भन्दाखेरि हामीले जे चिज छोडेको हो त्यहाँ पुग्नु पऱ्यो। टाउका आगो लाउने, घाँटीमा आगो लाउने, बुझ्नु भएन के पासो लाउने, के लाउने हो त ठाउँमा गएर लाउनु पऱ्यो। है मेरो कुरो चाहिँ हामी एकपटक ईश्वरजी हामी कमजोर छैनौँ, मेरो तर्क तपाईँ मान्नुहुन्छ या मान्नुहुन्न, माओवादी आन्दोलन कमजोर छैन, तर एकपटक हामीले फर्कनको के अरे तपाईँको हिक्मत गर्नु पऱ्यो। कहाँ फर्कनु पऱ्यो भन्दाखेरि हाम्रा खासमा हाम्रा मान्छे जो हुन्, हाम्रो वर्ग जहाँ हो, हाम्रो जमिन हो, हाम्रो जमिन जहाँ हो, हाम्रो जमिन जहाँ हो त्यो जमिनमा फर्कनु पऱ्यो।
जुन लौरी तरेर लौरी बोकेर खोला तर्नुभयो त्यो लौरी खोज्न जानु पर्यो।
हाम्रो जमिन को हो? हिजो हामी बास बस्ने घर, हामीले छान्ने घर, गाउँको सबभन्दा सिरानमा या सबभन्दा पुछरमा या सबभन्दा पल्लो डिलमा, सबभन्दा वल्लो डिलमा, गाउँको पुछरमा, सिरानमा, वल्लो डिलमा, पल्लो डिलमा सबभन्दा कमजोर मान्छे, त्यो गाउँको सबभन्दा गरिब मान्छे, त्यो गाउँको सबभन्दा हेपिएको मान्छे, त्यो गाउँको सबभन्दा दुखी मान्छे बस्थ्यो।
हुन्थ्यो।
त्यो घर हाम्रो सेल्टर हुन्थ्यो। हो, शहीद परिवार छ, बेपत्ता परिवार छ, है जनयुद्धमा प्रत्यक्ष संलग्न भएको, भन्नु भएन कि संलग्न भएको नेपालको जनसङ्ख्या हेर्ने हो भनेदेखि मेरो विचारमा 20 लाख हाराहारी प्रत्यक्ष संलग्न मान्छेहरू छन्।
कुनै न कुनै हिसाबले अहिले पनि उनीहरूलाई चाहिँ अब कोही शहीद परिवार होला, कोही बेपत्ता छ, कोही घाइते छ, अपाङ्ग छ, अहिले पनि त्यसको छ।
माया छ छ छ छ छ छ। एकपटक फर्केर ती मान्छेहरूसँग हामीले यो राजनीतिको ट्याकल गर्न जानेनौँ।
अध्यक्षले त ठेके
एकछिन है, यो राजनीतिको ट्याकल गर्न जानेनौँ। हामी आयौँ, के गर्ने हो गर्नुहोस् भनेर फर्केर शहीद कहाँ पुग्ने भन्नु भएन के, बेपत्ता कहाँ पुग्ने, बेपत्ता परिवारमा पुग्ने, छापामार परिवारमा पुग्ने, हिजो लडेका, हिजो सेल्टर राखेका ती मान्छेहरू कहाँ छन् भनेर खोज्न जाने हो भने ती पोलिटिक्समा भएका नेताहरू हामीभन्दा तिनी इमान्दार छन्, हामीभन्दा तिनी क्रान्तिकारी छन्, है, हामीभन्दा तिनी उदारवादी छन्, हामी अनुदार छौँ। तिनले ल जे गर्यो गर्यो, अब नगर है भनेर माफ गरिदिन्छन्। तिनले माफ गरिदिए भने, नि ईश्वरजी, तिनले माफ गरिदिए भनेदेखि माओवादी आन्दोलन एकपटक फेरि उठ्छ। किनभने हामीले हेऱ्यौँ नि त, सबै हेऱ्यौँ नि, है, तुलनात्मक हिसाबमा यहाँ माओवादी बिग्रिएको भने सप्रेको हो त, हो माओवादी हिजोको भन्दा बिग्रिएको हो, तर सप्रेको को हो त? एमाले हो त, काङ्ग्रेस एमाले हेरियो नि त, ओली हेरियो नि त, काङ्ग्रेस हो त, हेरियो नि त, विप्लव कामरेड पनि हेरियो, वैद्य कामरेड पनि हेरियो, बाबुराम पनि हेरियो।
होइन छ नि त हेरियो।
यही धाराबाट छुटिएका थुप्रै छन् नि त। आजसम्म आउँदा त बादलको अनुहार पनि हेरियो।
म पोइन्टमा जान खोजेँ दीपशिखाजी।
त्यसरी हेर्दा ईश्वरजी, म यो विषय टुङ्ग्याउँछु, हामी कमजोर छैनौँ। हाम्रो प्रब्लम कहाँ हो भनेदेखि हामीले जमिन छोड्यौँ। हामी एकपटक जमिनमा टेक्न पुग्ने हो भनेदेखि हामीले अध्यक्ष पार्टीलाई के भनेका छौँ, हामी युवाहरूले के भनेका छौँ भने कहाँ जिम्मा दिने हो? सङ्गठनको काम गर्ने जिम्मा देऊ। हामीलाई 5 वर्ष पद चाहिएन, टिकट चाहिएन, कसलाई दिने हो भने देऊ, तर गतिलो मान्छे परोस्, है, होइन योगदान भए मान्छे परोस्। लार्केल ल्याएको त हामीले हो नि त, है, लार्केल ल्याएको हामीले हो नि त।
तपाईँहरूले ल्याउनु। मैले नाम लिएर सोध्नै खोजेको थिएँ मैले।
समीक्षा गर्नु पर्दैन, होइन, समीक्षा गर्नु पर्दैन, हामीले पर्छ नि त।
पऱ्यो त, पऱ्यो त।
त्यो ठाउँमा एउटा शहीद परिवार भइदिए भए के हुन्थ्यो? हामी क्षयीकरणतिर जाँदैन थियो नि, प्रश्नहरू उठ्दैन थियो नि त।
हो हो हो।
त्यसो भइसकेपछि हामीले के भनेका छौँ पार्टीमा, हामी खास गरी युवाहरूले के भनेका छौँ भने के जिम्मा दिने हो देऊ, हामी जान्छौँ, एउटा निर्वाचन क्षेत्रको जिम्मा लिएर जान्छौँ नि त। 5000 मत हिजो थियो भनेदेखि 10,000 बनाउने गरी जान्छौँ नि त। योचोटि 10,000 आउला, अर्कोचोटि जित्ने गरी आउला नि त।
बढ्ला बढ्ला।
50-55 सिट भने सामान्य होइन नि।
अब मैले रोकिहालेँ, तपाईँले आफ्नै आत्मालोचना गर्नुभयो सैद्धान्तिक रूपमा। म थोरै व्यवहारमा जान्छु। अस्ति भर्खर केही दिन अगाडि दुर्गा प्रसाई, जसलाई चाहिँ मार्सी भनेर पनि चिनिन्छ, भन्ने गर्छन् मान्छेहरूले, त्यो भन्ने गर्छन्, मैले रेणु दाहाल र गङ्गा दाहालको घर मैले बनाइदिएको, किन्न पैसा मैले दिएको भनेर उनले घोषणा गर्दै हिँड्छन्। तपाईँहरू मुख दर्शक हुनुहुन्छ कि स्वीकार्य हो त्यो? नम्बर 1। अनि त्यसपछि यद्यपि तपाईँहरूको अध्यक्ष प्रचण्डले बारम्बार जवाफ दिनुहुन्छ, ठेकेदारको घर अब म छोड्नुपर्छ क्यासम्म भन्नुहुन्छ, तर त्यहाँबाट उहाँको पाइला चाहिँ गेटबाट बाहिर ननिस्क्या हो कि भने यी यो चाहिँ धेरै व्यवहारिक कुराहरू छन्, कमजोरीहरू छन्। यी दुईवटा कुराले यो तपाईँको व्यवहारिक कमजोरीको प्रतिनिधित्व गर्छै गर्दैन?
गर्छ। त्यही अघि हामीले छलफल गरेको विषयसँगै सबै विषयहरू सम्बन्धित छन्। हामीले हाम्रो वर्ग छोड्यौँ भनेर मैले भनिसकेँ। त्यसकै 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 होइन, त्यसकै परिणाम हो।
तपाईँले घुमाएर सैद्धान्तिक रूपमा भन्नुभयो।
अब अर्को कुरा, केही चाहिँ मिडिया ट्रोल बनाइएछ केही विषयहरूलाई चाहिँ, जस्तो प्रचण्ड बस्ने कहाँ बस्ने त, एउटा घरसँगै भाडा दिन सक्ने मान्छे कुनै न कुनै व्यवसायमा हुन्छ, तपाईँले दिनुहुन्छ त?
मसँग त छैन।
छैन। भाइ क्यामेराम्यान भाइले दिन्छ त? हामीलाई दिने हो त?
छैन।
भाडामा बस्न छैन नि, कहाँबाट दिने त? एउटा घर बनाएर भूतपूर्व प्रधानमन्त्री हुन्, अलिअलि सेक्युरिटी थ्रेट छ, अलिअलि सेक्युरिटी राख्नु पऱ्यो हो।
मानिसहरू भेटघाट गर्न आउँछन्, कूटनीतिक नियोगका मान्छेहरू आउँछन्।
तर जनताले यो बुझ्दैन नि, यो सबै कुराहरू बुझ्दैन नि।
एकछिन होइन, नाइ
हजुर चाहिँ अलि स्पेसिफिक चिज भएन कि यो सबै हुन्छ, तर बदनाम ठेकेदार नगरकोटको बाटो बनाएको छैन, यो गरेको छैन, ऊ गरेको छैन, उसको पोस्टर चाहिँ
अनि त्यो त समस्या ठेकेदारको होला नि त, त्यो समस्या त प्रचण्डको होइन होला नि त, होइन, त्यो समस्या त ठेकेदारको होला नि।
तर जोडिएला नि त कहीँ न कहीँ।
अब के गरौँ त? ल तपाईँ एउटा सामान्य सेन्सबाट सोचिदिनुहोस्, के गर्ने त? घर बनाएर बस्नु पर्यो, त्यो पनि त चन्दा उठायो भन्ला, सम्पत्ति त छैन,
त्यो त 3 तोला सुन र एकटा
केही न केही त आउँछ नि त है। त्यसैले अब यसो होला ईश्वरजी, कुरा कसो होला भन्दाखेरि चाहिँ अब एउटा हामीले गर्ने सङ्गतहरूको परिणाम होला है, सङ्गतहरूको परिणाम होला।
होला,
अर्को चाहिँ अलिअलि मिडल इस्टहरूले र उच्च घरानीयाहरूले
प्रभावमा पार्न खोज्या हुन् कि?
ट्रोल बनाउनु खोजेका हुन्। मैले हिजो राति साँझतिर पनि एकजना मिडियाकर्मी, अधिकारकर्मीको एउटा आर्टिकल पढिराखेको थिएँ। उनले माओवादी आन्दोलनका बारेमा उनले त्यहाँ व्यक्त गरेको कुरा हेर्दाखेरि अलिअलि चाहिँ यो कम्युनिस्ट आन्दोलनमाथि फेरि विश्वको सबै शक्ति केन्द्रित भएर लाग्छ। त्यसो गर्दाखेरि अलिअलि त्यहाँ बनाइयो होला। तर प्रमुख कुरा चाहिँ के हो भनेदेखि म तपाईँलाई फेरि पनि व्यावहारिक रूपमा के भन्छु भने दुर्गा प्रसाईहरूले त्यसो भन्ने आँट किन गरे, हामीले कहाँ कमजोरी गऱ्यौँ भनेर चाहिँ समीक्षा गर्नुपर्छ।
म अब थोरै राष्ट्रिय राजनीतिको विषयमा आउँछु।
हजुर।
त्योभन्दा अगाडि आउनुभन्दा अगाडि नेकपा विभाजित भयो, एमाले विभाजित भयो भन्दा हुन्छ, माओवादी पनि विभाजित भयो। यो पछिल्लो चरणमा केही नेताहरू चाहिँ अब मान्छेले मानेका चाहिँ नेताहरू पनि विभाजित भएर चाहिँ कता कता घालेमाले भए। अब जसपा विभाजित हुने क्रममा छ। अब यो सबै चिज युनिटीबाट विभाजित हुँदै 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 आइराखेको छ। युवाहरूले भविष्य कहाँ देख्ने के यो विभाजित राजनीतिमा?
निकै गम्भीर कुरा तपाईँले, कहिलेकाहीँ त दिक्क लाग्छ ईश्वरजी, कहिलेकाहीँ दिक्क लाग्छ र आफैमाथि आफैले समीक्षा गरिन्छ। अब यी नेताहरूको त के अरे तपाईँको करिब करिब कसैले अन्तिम लक्ष्य भेट्टाएका छन्, कसैले बाँकी छ, तर समस्यामा त युवाहरू छन् सबै पार्टीभित्र। एउटा अर्को कुरा म यसो हेर्छु, मैले अस्ति एउटा स्ट्याटस पनि लेखेँ है, अलिक स्वतन्त्र जस्तो भनिएको न्यायालय थियो हामी कहाँ, त्यो पनि बाँकी रहेन भनेको प्रधान न्यायाधीशले गठन गरेको इजलास
पटक पटक विवादित भयो।
पटक पटक विवादित हुने, त्यसलाई विघटन गर्नुपर्ने, त्यसलाई पुनर्गठन गर्नुपर्ने स्थिति पैदा भइसके पछाडि एउटा खराब शासक पऱ्यो भने मुलुक कहाँ जान्छ, कहाँ जाँदो रहेछ र मुलुकमा के समस्या आउँदो रहेछ भन्ने कुरा चाहिँ अहिले देखिरहेको छ।
तपाईँका कमान्डरहरू हुन् टोपबहादुर रायमाझी, रामबहादुर थापा, लेखराज भट्ट, जसले चाहिँ बक्सर बाइकमा चाहिँ त्यति बेला प्रचण्डलाई बोकेर चाहिँ लिएर हिँड्ने त्यो खालको मित्रता। अहिले ती नेताहरू तपाईँको आदर्श अथवा ती नेताहरूलाई हेरेर तपाईँलाई के फिलिङ आउँछ?
मलाई अचम्म लाग्दैन। मलाई चाहिँ तपाईँले कति ख्याल गर्नुभएको छ, मैले उहाँहरूका बारेमा कमेन्ट पनि गरेको छैन कहीँ पनि। मान्छेको स्वतन्त्रता हुन्, मान्छेलाई लाग्छ, लागेपछि उसले ट्रायल गर्ने हो। विचार राजनीतिलाई केन्द्रमा राखेको छ कि सत्तालाई केन्द्रमा राखेको छ कि शक्तिलाई केन्द्रमा राखेको छ कि भनेर मान्छेहरूको प्रवृत्ति व्यक्त हुने हुन् बेला बेलामा। उहाँहरूको त्यो प्रवृत्ति व्यक्त भएको बाहेक मलाई अरू कुरा लाग्दैन।
पार्टी र आन्दोलनबाट म पनि कुनै दिन छुट्टिनु पर्ला अरू नेताहरूसँग, पुरानो इतिहास त छोडौँ, 68 69 पछाडि जसरी पार्टी विभाजित भयो, वैद्य नेतृत्वको एउटा पार्टी बन्यो, फेरि विभाजित भयो, विप्लव बादल, अहिले फेरि नेताहरू उता गए, अनि तपाईँलाई डर लाग्दैन भने यो चाहिँ कुनै दिन म पनि पार्टीबाट अलग हुन्छु कि, धुमकेतु घुमिराखेको हुन्छ, धुमकेतु पनि छुट्टिन सक्छ, के हो यो? तपाईँलाई डर लाग्दैन? किनभने तपाईँलाई सोधेको यो सबै युवाहरूलाई सोधा हो मैले।
यस्तो होला ईश्वरजी, जस्तो एउटा पहिलो कुरा त मान्छेहरूले आफूलाई कसरी र के लक्ष्य बनाएर अगाडि बढ्छ भन्ने होला। त्यसले आसक्ति त लक्ष्यसँग रिलेटेड कुरा न हो।
र यसमा अर्को प्रश्न त मलाई जोडेर छोटोमा उत्तर दिनु होला, यो तपाईँहरू जुन लाइनमा हुनुहुन्छ त्यो मात्रै सही र छोडेर गएका नेताहरू सबै गलत भन्ने तपाईँहरूको निष्कर्ष जस्तो देखिन्छ त? फेरि त्यो दुईटा थोरै जोडेर भनिदिनु होला।
जस्तो त्यही मैले भनिहालेँ, पहिला त मान्छेले के लक्ष्य राख्ने भन्ने होला, त्यो लक्ष्यसँग आसक्ति व्यक्त हुने त होला। अहिलेसम्म हामीले युवाहरूले चाहिँ खास गरी हाम्रो सङ्गठनभित्र चाहिँ त्यो प्रब्लम छैन। अहिले उहाँहरू जहाँ जानुभयो त्यो प्रब्लमले घर गरेको छैन। यो पार्टी बनाउन सकिन्छ, यो पार्टीलाई फेरि एकपटक राइज गर्न सकिन्छ भन्ने बुझाइ छ, पहिलो कुरा। दोस्रो कुरा, यसो गर्न सम्भव छ कि छैन भनेर अलि अगाडि हामीले बहस गऱ्यौँ, सम्भव छ, दोस्रो कुरा। तेस्रो कुरा, उहाँहरू रङ या राइट, हामी राइट भन्ने कुरा त आज हामीले दाबी गर्ने कुरा न हो, आज उहाँहरूले दाबी गर्ने कुरा हो, आज हामीले दाबी गर्ने कुरा हो र पुष्टि हुन चाहिँ समय लाग्छ। मेरो विचारमा हेरौँ न, आगामी चुनावसम्म पुग्दाखेरि उहाँहरू राइट हुनुहुन्छ या रङ हुनुहुन्छ, उहाँहरूमा एमाले भित्रको पोजिसन के हुन्छ भन्ने कुराले त हेर्नलाई त केही समय त पर्खनु।
एमाले
एकछिन मलाई उत्तर बनिसक्नु दिनुहोस्। पोजिसन के हुन्छ भनेर के अरे तपाईँको हेर्ने त हो है, त्यसलाई पुष्टि हुनलाई समय लाग्ला। अब तेस्रो कुरो चाहिँ, तेस्रो र अन्तिम कुरा के भनेदेखि हाम्रा नेताहरूले नेपालमा पार्टीहरूको निर्माण हाम्रै उमेर समूहमा गरेका हुन्। तपाईँ प्रचण्ड कुरा गर्नुहुन्छ भने 35-36 वर्षको उमेरमा पार्टी महामन्त्री बन्नुभएको छ। तपाईँ वैद्यको कुरा गर्नुहुन्छ भने, तपाईँ अरू नेताहरूको कुरा गर्नुहुन्छ भनेदेखि युवा उमेर समूहमा नै राजनीतिमा नेतृत्वले पहल लिएको छ। अब नयाँले पुरानोलाई विस्थापित गर्ने, नयाँले पहल कदमी लिने, यही नै के अरे तपाईँको राजनीतिको चक्र होला। त्यसरी हेर्दाखेरि अहिले कम्तीमा म स्वाभिमानका साथ जिउन सकेको छु ईश्वरजी। हामी माओवादीबाट अलग्गिएर गएका, एमाले प्रवेश गरेका नेताहरू आजको दिनमा त मलाई सायद सम्भवतः हिजो रातभरि या आज रातभरि सुत्दैनन् होला जस्तो लाग्छ। आज मन्त्री परिषद पुनर्गठन हुँदैछ कि जस्तो मैले न्युज शपथ हुँदैछ जस्तो आइरहेको छ।
शपथ हुँदैछ हामी यहाँ कुराकानी गर्दै गर्दा।
हिजो फुटको बेलामा 7 जना मन्त्री, आज 2 जना मन्त्री माओवादीको, 7बाट 2मा झऱ्यो, त्यो पनि एकजना श्रीमती। भने पछाडि
त्यो एकजना प्रदेशबाट कारवाही परेको प्रदेश
यो अब यो प्रक्रिया त तपाईँको आउँदो टिकटसम्म पुग्दाखेरि यीमध्ये कतिले टिकट पाउने हुन्, उहाँहरूको त अब विचार राजनीति भने बाँकी रहेन नि त। प्रचण्डसँग असहमति थियो भने लेखराज भट्ट, त म एउटा कुरा, लेखराज भट्ट प्रचण्डसँग असहमति थियो, उहाँको जिम्मा त सुदूरपश्चिम प्रदेशको हो नि, त्यसो भने के गर्नु हो त? मैले प्रचण्डलाई प्रश्न उठाइरहँदाखेरि मैले मेरो सङ्गठनमा के गरेँ भन्ने प्रश्न हुँदैन,
त्यो त अभियसली हुन्छ।
हुन्छ होला नि त। बादल हामीले सोचेका बादल त होइन रहेछन्, कसैले पनि पाइरहेको छैनन्। भनेको तपाईँको स्वाभिमान बन्धक राखेर पद र शक्ति नै सबै कुरा हो भनेर सोच्नेहरूका लागि त धक्का सुरु भयो नि त। थिएन, विचारको राजनीति थियो भनेदेखि फरक कुरा, मान्छे दोहोऱ्याएर तेह्राएर मन्त्री हुन जाँदैन थियो, त्यो इमानको नि कुरा थियो नि। अस्ति मेरो एकजना मन्त्रीसँग कुरा भएको थियो है, अनि किन फोन गर्नुभयो, तपाईँ मन्त्री हुन्जेल मैले फोन गरिनँ, कुरा भएन, अब चाहिँ म तपाईँसँग कुरा गर्छु, तपाईँलाई कस्तो लागिरहेछ भनेर मैले सोधेको थिएँ है। अलि हाँसो ठट्टा पनि चल्यो। भने पछाडि यो स्वाभिमान विचार राजनीतिसँग रिलेटेड कुरा होला है। अब मान्छेको जीवनको लक्ष्यको कुरा गर्दाखेरि कम्तीमा मलाई 3वटा सूत्रहरूले काम गर्छन् जस्तो लाग्छ ईश्वरजी। पहिलो कुरो, आफू एकदम असल बन्ने र असल बनाउने, असल बनाउने, क्रान्तिकारी बन्ने, क्रान्तिकारी बनाउने। दोस्रो कुरा, अरूलाई सकिन्छ सकिन्न आफू चाहिँ बन्ने, आफू चाहिँ गर्ने। दोस्रो कुरा।
तेस्रो कुरा, आफू पनि सकिन्न भने गैर क्रान्तिकारी र खराब चाहिँ नभन्ने, नगर्ने, कम्तीमा बेइमानी, घात र बदमासी चाहिँ नगर्ने।
अन्तिममा हामी अन्तिममा छौँ र अहिले के हो जुन राजनीतिमा चाहिँ दुई दुई पटक प्रतिनिधि सभा विघटन, केपी ओलीलाई त तपाईँले अब गाली नै गर्नुहुन्छ, गाली भनेको पोलिटिकल्ली उनले बिगारे भ्याए सबै चाहिँ न्यायालय ध्वस्त बनाए भन्ने तपाईँहरूको आरोप छ। यो छोटोमा मलाई के भनिदिनु भने यसको निकास त तपाईँले कहीँ न कहीँ त देख्नुभयो होला, केही न केही त होला, के हो यो अहिले पछिल्लो परिस्थितिको निकास?
अब पहिलो कुरो
जनमत सङ्ग्रह पनि भन्छन्।
विश्वास कहाँनिर गरौँ भनेदेखि न्यायालयले यसलाई न्याय दिन्छ, पहिलो कुरो विश्वास त्यहाँनिर गरौँ। दोस्रो कुरो त्यसो भएन भने जनताले न्याय गर्छ। त्यो भनेको दुईवटा मेथड, एउटा सडकको मेथड र अर्को चाहिँ तपाईँको चुनावको मेथड, यी दुईवटा कुरा हो खासमा। तेस्रो कुरो हेर्नुहोस्, समाज, राजनीति, विचार, के अरे तपाईँको मान्छे एउटा नियममा चल्छन्। अब यो विनियममा चल्ने एउटा सन्की मान्छेलाई सत्ताको ताला चाबी सुम्पिनुमा हामी पनि जिम्मेवार छौँ, माओवादी धारा पनि जिम्मेवार छ, माओवादीले यसको अपजस लिनुपर्छ। त्यसो भने मुलुक अहिले कुन सिस्टममा चलेको छ त? छैन नि। यसै सबै प्रधानमन्त्रीले गर्दै गर्ने हो भने, यसो सबै राष्ट्र प्रमुख राष्ट्रपतिले गर्दै गर्ने हो भने त संविधान कानुन जे जे बनाए पनि काम लाग्ने रहन्छ नि त। कहीँ न कहीँ त के अरे तपाईँको लुपहोल त हुन्छन् नि, कहीँ न कहीँ चोरबाटो त हुन्छ, कहीँ न कहीँ बदमासी गर्ने ठाउँ त हुन्छ, जस्तो सुकै राम्रो भनिएको संविधानमा पनि।
भनेपछि
त्यसो भने मुलुकमा विश्वमा थुप्रै देशहरू संविधानविहीन देशहरू छन्, त्यहाँ त के अरे तपाईँको चलिआएको चलन चल्ती भन्नु भएन के, नैतिकता इमानका साथ चलाइएको न छ मुलुकलाई।
नैतिकता भनेपछि आन्दोलन गर्नुहुन्छ तपाईँहरू अब?
भइसक्थ्यो, आन्दोलन भइसक्थ्यो। खासमा स्वास्थ्य के अरे तपाईँको सङ्क्रमणसँग जोडिएको र स्वास्थ्य खतरासँग जोडिएको विषय भएको कारणले आन्दोलन नभएको, किनभने यो त बेठिक कुरा थियो नि, यो त संविधानलाई के अरे तपाईँको मार्ने कुरा थियो, दुई जोडी मिलेर।
हो हो
यहाँ त प्रधानमन्त्रीज्यू रिसाउनुहुन्छ बेला बेला, उहाँ चाहिँ जिस्किनुहुन्छ, अनि अरूले जिस्क्यायो भने रिसाउनुहुन्छ। उहाँहरू दुईजना त जिस्किराख्नु भएको छ नि। राष्ट्रको शपथ ग्रहण, प्रधानमन्त्रीले शपथ ग्रहण गर्दै गर्दा राष्ट्रपति र प्रधानमन्त्री जिस्कने मुलुक र नाम के हो भनेर हाजिरी जवाफ होला नि भोलि, बुझ्नु भएन कि? उहाँहरू जिस्किनुहुन्छ। अनि उहाँहरू जिस्किन किन जिस्किनु भएको, यसो गर्नु हुँदैन भनेर हामीले प्रश्न गऱ्यौँ भनेदेखि उहाँ रिसाउनुहुन्छ। भनेको चाहिँ नियम नमाने पछाडि फुटबल खेलमा खुट्टाले मात्रै हान्नुपर्छ,
हातले हानेर म्याराडोना हुन्छु।
हातले हान्यो भनेदेखि चाहिँ फल हुन्छ। केपी ओलीले फुटबल खेलिरहेछन्, खुट्टाले नि हानेका छन्, हातले नि हानेका छन्, समातेर नि बोके कुदेका छन्, बुझ्नु भएन के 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 गरेका छन्।
हस्
त्यसको रेफ्री पनि केपी ओलीले नियुक्त गरेका मान्छे छ।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, thank
हस् त।